हिजो बझाङ जिल्लाको झोता बजारमा एकजना 2 वर्षीय बालक ट्रकको टक्करबाट घाइते भए भन्ने खबर चैपाल एफएम बझाङको पेजमा लेखेको देखेको थिएँ मैले। यस्ता घटनाहरूमा हाम्रो बुझाइ के छ भने जहिले पनि जति बेला पनि यस्तो घटनाहरू घट्दाखेरि चाहिँ गाडीवालाको गलत हो, गाडीवालाको गलत ड्राइभिङका कारण चाहिँ यो घटना, यस्ता घटनाहरू घट्ने गरेका छन् भन्ने टाइपको हाम्रो बुझाइ हुन्छ। तर हामीले हाम्रा बच्चाहरूलाई पनि हेर्न अथवा बच्चाहरूमाथि ध्यान राख्न पनि बहुत जरुरी छ। अझ रोडको छेउछाउमा बस्ने परिवारहरूले बच्चाहरूमाथि ख्याल गर्नु बहुत जरुरी छ। अब त्यो 1.5-2 वर्षको बच्चालाई रोडमा छाड्नु भनेको त्यो राम्रो कुरा होइन। झन्डै केही भएनछ बच्चालाई, सानो चोट लागेको र उपचार भइराखेको छ र खतराभन्दा बाहिरी छ भन्ने खबर लेख्नु भएको थियो। ती ट्रकको टक्करबाट घाइते भएका ती 2 वर्षीय बालकलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु र विशेष गरी रोडको छेउछाउतिर बस्नुभएका जो पनि परिवार हुनुहुन्छ, बच्चाको एकदमै विशेष ध्यान राख्नुपर्छ। यस्ता घटनाहरूमा गाडीवालामाथि दोष थुपार्दै गाडीवालामाथि कुटपिट गर्ने, गाडी तोडफोड गर्ने टाइपका घटनाहरू पनि धेरै घटेको सुनिन्छ, देखिन्छ। बजार एरियामा गाडी चालकहरूले पनि गाडी एकदमै लिमिट स्पिडमा चलाउनु पर्छ, एकदमै ध्यान दिनुपर्छ, त्यो एउटा कुरा छँदैछ। त्योभन्दा पनि विशेष गरी गार्जियनले आफ्नो बच्चाहरूमाथि एकदमै ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ। जति व्यस्त, जति काम भए पनि बच्चालाई चाहिँ त्यसरी रोडमा छोड्ने काम भनेको एकदमै गलत हो, बिल्कुल गर्नै हुँदैन, छोड्नै हुँदैन। पछि कुनै अप्रिय घटना घट्यो भने पस्ताउनुको सिवाय अरू केही पनि रहन्न।